आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन नभएर सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन नरहेको दिन रहेको छ, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्न सक्ला। राखन धरनप्रति सचेत हुने र आफ्ना सामग्रीहरू हराउने, चोरी हुने, नष्ट हुने तथा बिग्रिने भय भएकाले विशेष सावधानी अपनाउनुहोला। पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन रहन सक्ने भएकाले विद्यार्थीवर्गले विशेष सचेतताका साथ तयारीमा जुट्नुपर्ने दिन रहेको छ भने आजको दिन तपाईमा दिगदारी र चिडचिडाहटपन हाबी हुन सक्ला, संयमता अपनाउनुहोला। आजको लागि मेष राशि हुने जातकहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर तर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहंकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन नयाँ योजना कार्यान्वयन गर्ने दिन रहेको छ। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदारी र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्नका लागि अत्यन्त उत्तम समय रहन सक्छ। आजको दिन बुद्धिको उपयोग गर्नाले लक्ष्यप्रति प्राप्ति हुन सक्ला। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएका कामले समेत निकासा पाउन सक्छ। सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्नुका साथै सहकर्मीसँग सानोतिनो यात्राको कार्यक्रम समेत बन्न सक्ने उत्तम दिन रहेको छ आजको दिन। आजको लागि वृष राशि हुने जातकहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन विशेष कामले गर्दा काम छाडेर बाहिर निस्कनु पर्ने परिस्थिति बन्न सक्छ। त्यस्तै मन मिल्ने साथी वा आत्मीय जनको स्वास्थ्यगत समस्याले पनि चिन्ता बढाउन सक्ने भएकाले आजको दिन थप मेहनत गर्ने हौसला प्राप्त गर्नका लागि संयमताका साथ दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नुहोला। कुनै नयाँ काम थालनी गर्ने हो भने आफूभन्दा ठुला व्यक्तिहरूको सहयोग लिएमा सफलता प्राप्ति होला। दाम्पत्य सम्बन्ध, पारिवारिक जीवन सुखमय रहन सक्ने दिन रहेको छ। अभिभावकको समानुभूति समेत प्राप्ति होला। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन मानसिक रूपमा सबल र परिपक्व बन्न सकिने दिन रहेको छ। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकबाट सहयोग जुटाउन सकिएला। भाग्यले साथ दिने समय रहनुका साथै आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीलाई प्रोत्साहन गर्न सकिने दिन रहेको छ। आजको दिन विशेष गरी आफ्ना कार्यक्षेत्रमा लागेका व्यक्तिहरूले चाहिँ विशेष उपलब्धिमूलक क्षमता प्रदर्शन गर्न सकिने दिन रहेको छ र अरूमाथि छाप छोड्न सकिने, मान सम्मान प्रतिष्ठा कायम राख्न सकिने दिन रहेको छ। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिएला। आजका लागि कर्कट राशि हुने जातकहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभइकन केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निमित्त पनि छुट्याउँदा राम्रो होला। भाग्यबल बलियो देखिन्छ आजको लागि। तथापि भाग्यमा भन्दा पनि आफ्नो बौद्धिक कौशलता र श्रममा भर पर्दाखेरि आज नचिताएको स्रोतबाट पनि अचानक धन आर्जन गर्न सकिने दिन रहेको छ। छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहला। अप्ठ्यारो धन उकास्नु छ भने, कुनै लगानी उठाउनु छ भने आजको दिन प्रयास गर्दा उत्तम हुने देखिन्छ।
आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन विशेष काम गर्ने परिस्थितिमा दुविधा वा दोधारको अवस्था निर्माण निर्णय नलिँदा बेस हुने देखिन्छ। बरु जानकार व्यक्तिहरूको सल्लाह लिएर काम गर्दाखेरि कामको थालनी गर्दा उत्तम होला। प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत आन्तरिक लाभ उठाउन सकिने दिन रहेको छ। ढुवानी र आयात निर्यातको काममा भने विशेष संयमता अपनाउनुहोला। पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने जातकहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय रहेको छ। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तथापि चुनौती चिर्दै काम बनाउन सकिने दिन रहेको छ। हाकिम वा सेवाग्राहीको रिसको चक्करमा पनि आफू पर्न सकेला। समस्या देखाएमा कलह र विवादलाई चाहिँ हटाउन सकिने र बुद्धि कौशलताको उपयोग गरी मिलनसार बन्दाखेरि कार्य सम्पादन हुन सक्ने दिन रहेको छ। आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेका विषयलाई पनि प्रमाणित गर्न गाह्रो हुन सक्छ र बेकारको तर्क वितर्कमा फस्न सकिने परिस्थिति भएकाले संयमता अपनाउनुहोला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी, वस्त्र आभूषण कारोबारबाट अत्यन्त शुभ लाभ हुने देखिन्छ। केही धन रकम छोराछोरी, सन्तति, भाइ बहिनी, परिवारका सदस्यलाई खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्ला। पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशीर्वाद मिल्ने दिन रहेको छ। सन्ततिबाट सन्तोष प्राप्त हुने तथा दाम्पत्य जीवन पनि सुखमय रहन सक्ला। पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय र विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने समय रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन बुढापाकाको सेवा गर्दा भाग्य उदय हुन सक्ने दिन रहेको छ। तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुँदा मन प्रसन्न रहन सक्ला। पारिवारिक तनावका कारण पढाइ बिचल्लीमा हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। अध्ययनका साथसाथै व्यावहारिक कामको सन्तुलन कायम राख्नुपर्ने दिन रहेको छ। जीवनमा आजको दिन कार्यक्षेत्र र पारिवारिक समस्यालाई चाहिँ सन्तुलनमा राखेर काम गर्नुपर्ला। दूर दराजको यात्रा अथवा टाढाको यात्राको सम्भावना र वैदेशिक यात्राको क्षेत्रमा चाहिँ प्रयास गरिरहेका व्यक्तिहरूका लागि आजको दिन अनुकूल समय रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा अत्यन्त शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने अत्यन्त शुभ दिन रहेको छ। आज आफन्त र नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन, तर आफ्ना लभमेटहरूलाई छुट्टै समय दिन नपाउँदाले वैचारिक मतभेद पनि हुन सक्ने समय रहेको छ। आफन्तसित सुसम्बन्ध हुने र सहयोग आदान प्रदान गर्न सकिने दिन रहेको छ। आम्दानीको अवसरमा वृद्धि हुने तथा पारिवारिक वातावरण समेत सौहार्दपूर्ण रहन सक्ला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय रहेको छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई सुखी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिएला। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ मन हर्षित र उपहार समेत प्राप्त गर्दा मन दङ्ग पर्न सक्ने दिन रहेको छ। धनको कारोबारमा जोखिम र रिस्क भएको दिन भएकाले नयाँ कारोबार वा व्यापार व्यवसायमा चाहिँ केही समय पर्खँदा राम्रो हुने देखिन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कार्य गर्नु पूर्व, यात्रामा जानु अघि, कामको शुभारम्भ थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन मन मस्तिष्क नै हलुका र उत्साही बन्ने समय रहेको छ। कामको चापबाट फुर्सद पाउने, जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बन्न सक्ला। प्रयास गर्दा उपलब्धि पूर्ण कार्य सम्पादन होला। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय रहेको छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता भने बढ्न सक्ला। मनमा उत्साह र शारीरिक स्फूर्ति उदय हुन सक्ने दिन रहेको छ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू आफै पछि हटेर जान सक्ने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम र शुभ रङ पहेँलो रङ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम देवगुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।